द्वन्द्वकालीन मुद्दामा सर्वस्वसहित जन्म कैदको सजाय भुक्तान गरिरहेका बालकृष्ण ढुङ्गेको कैद मिनहा नगर्न माग गर्दै अधिकारकर्मी तथा द्वन्द्व पीडितहरूले प्रधानमन्त्री निवास बालुवाटारमा प्रदर्शन गरेका छन्। सरकारले गणतन्त्र दिवसको अवसर पारेर 840 कैदीको बाँकी कैद मिनहा गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। कैद मिनहा पाउने यो सूचीमा ढुङ्गेल पनि रहेको भन्दै द्वन्द्व पीडितहरूले विरोध गर्दै आएका छन्। ढुङ्गेललाई सरकारले आम माफी दिए न्यायको खोजीमा अन्तर्राष्ट्रिय अदालत जान आफूहरू बाध्य हुने द्वन्द्व पीडित सावित्री श्रेष्ठले बताइन्। द्वन्द्वकालमा ओखलढुङ्गामा उज्जन कुमार श्रेष्ठको हत्या गरेको प्रमाणको आधारमा ढुङ्गेलले सर्वोच्च अदालतको आदेश अनुसार सर्वस्वसहित जन्मकैदको सजाय भुक्तान गरिरहेका छन्। हत्या गरिएका अञ्जनकी दिदी समेत रहेकी सावित्रीले सरकार सर्वोच्चको आदेश विपरीत जान खोजेको भन्दै आक्रोश व्यक्त गरिन्।